सर कानुनभन्दा माथि युवराज सफल हो त? को त युवराज सफल होइन? उहाँलाई चाहिँ कसैले चलाउन नसक्ने, उहाँलाई चाहिँ मुद्दै नलाग्ने रे, उहाँको केसै नलिने रे, यस्तो पनि हुन्छ। उहाँले चाहिँ समाजमा अराजकता फैलाउँदै हिँड्ने, जे पनि भन्दै हिँड्ने, जे पनि बोल्दै हिँड्ने, जे पनि आरोप लगाउँदै हिँड्ने। अनि त्यस्तो मान्छेलाई हामीले बार बार छोड्दै गयो भने भोलिको दिनमा अझै अरू घटनाहरू निम्तिन सक्छ के। जानी जानी सोध्नु भयो उहाँले, यो केही पनि गर्न सक्दैन, ए ताइन तुइको मान्छे हो भनेर। फेरि त्यस्तो चाहिँ नसोच्नु।
तपाईँलाई चाहिँ
मलाई युवराज सफलले दिनु पर्यो नि त्यसको जवाब, मैले पैसा कति खाएको रहेछ। फेरि अरू जस्तो होइन नि, म डराउने मान्छे होइन, मलाई चाहिँ जवाब चाहिन्छ। फेरि मैले उहाँलाई पटक पटक कल गर्दाखेरि पनि उहाँले मेरो फोन उठाइराख्नु भएको छैन। म उहाँलाई जवाब खोज्न जाँदै थिएँ। समाजमा गलत कुरा हल्ला फैलाउने, अराजकता निम्ताउने अधिकार कसैलाई पनि छैन। हामी पनि यो समाजमा बस्ने नागरिक हो के, हामीले प्रश्न उठाउन जरुरी छ, हामीले आवाज उठाउन जरुरी।
हुन्छ तपाईँ
मैले म माथि लागेको आरोप झुटो हो भन्ने कुरा मलाई थाहा हुँदा हुँदै पनि म त्यो सहेर बस्न सक्छु? मलाई रातभरि निन्द्रा लागेको छैन होइन, म रातभरि सुतेको छैन, मैले भात खाएको छैन, मलाई त पैसा खाएको आरोप लागेको छ। ओहो, त्यही त लागेको छ।
भनेपछि पैसा खाएर अघाउनु भयो भन्ने आरोप लाग्यो
युवराज सफलले रवि लामिछानेको डलर खाएर बचाउ गर्यो, मिडिया चलायो भनिदिनु भएको छ होइन। के गर्न सक्छ गर भनेको छ। मिथ्या आरोप होइन, यो झुटो आरोप लगाउनु भएको छ मलाई होइन।
भनौँ।
उहाँसँग प्रमाण छ भने फेरि ठिक छ, म त्यो प्रमाण कति पैसा खाएको रहेछ त्यो प्रमाण चाहिँ मलाई उहाँले चाहिँ दिनु पर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले जुन भिडियो लिएर आउँदैछौँ एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियो छ र धेरैजना नेपालीले खोजेको भिडियो हो यो। र यतिखेर भने रवि लामिछानेको बारम्बार खुट्टा तानेको भनेर आरोप लागेका र आरोपी जो हुनुहुन्छ युवराज सफलजीलाई पनि मुद्दा हालेको भन्ने कुरो हिजो मात्रै सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ। पवित्र लामा हुनुहुन्छ र पवित्र लामाजीलाई केही दिन अगाडि फोन वार्तामा उहाँलाई चित्त नबुझ्ने कुरा गरिसकेपछि उहाँले चित्त दुखाउँदै हिजो टेकु परिसरमा चाहिँ उहाँले केस गरेको भनेर सामाजिक सञ्जाल फेसबुकमा उहाँले आफ्नो स्ट्याटस लेखेपछि हामी आज यो भिडियो बनाउँदैछौँ। पहिला म ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। सामाजिक अभियन्ता तथा काङ्ग्रेस नेतृत्व हाम्रो पवित्र लामाज्यूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। नमस्ते
नमस्ते, धन्यवाद।
पवित्रजी, आज बिहानै बिहानै छ होइन, हिजो तपाईँले बेलुका केस गर्नुभएछ, किन खास के भएर तपाईँले केस गर्नुभएको थियो त्यो बताइदिनुहोस् आज।
हजुर, मैले चाहिँ म माथि चाहिँ पैसा खाएको आरोप लाग्यो।
हजुर, कति खानुभयो तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ पैसा दिएर चाहिँ मैले उहाँको बचाउ गरेको
कति खानुभयो? होइन, कति खानुभयो तपाईँले? आरोप लाग्यो भनेपछि कति खाएको चाहिँ आरोप लागेछ त?
हो। त्यसको प्रमाण चाहिँ युवराज सफलसँग छ अरे।
ए
अनि त्यही भएर युवराज सफलसँग म प्रमाण माग्न भनेर मैले उहाँ विरुद्ध चाहिँ उजुरी हाले हो। उहाँले मलाई प्रमाण चाहिँ दिनुपर्छ।
भनेपछि तपाईँको चित्त दुखाइ त्यही नै हो,
चित्त दुखाइ भन्दाखेरि पनि यो मिथ्या आरोप होइन, यो झुटो आरोप लगाउनु भएको छ मलाई होइन।
चित्त नबुझाइ भनौँ।
उहाँसँग प्रमाण छ भने फेरि ठिक छ, म त्यो प्रमाण कति पैसा खाएको रहेछ त्यो प्रमाण चाहिँ मलाई उहाँले चाहिँ दिनु पर्यो। त्यो प्रमाण माग्नलाई म उजुरी हाल्न गएको उहाँलाई।
त्यो तपाईँले फोन चाहिँ किन गर्नुभयो त उहाँलाई खास?
फोन मैले किन गरेँ भन्दाखेरि चाहिँ उहाँको स्वास्थ्य अवस्था ठिक छैन, युवराज सफल चाहिँ यतिखेर चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ अरे, कसैले कुटेर भन्ने कुराहरू।
तपाईँले के को आधारमा उहाँलाई फोन गर्नुभयो त्यसरी फोन गर्नु?
म एउटा परिवर्तन मिडियाबाट, म एउटा मिडियाको हैसियतले मलाई उहाँलाई मैले कल गरेँ हो।
ए
किनकि मैले पर्सनली उहाँलाई कल गरेको होइन, किनकि पब्लिकमा आइसकेको मान्छे युवराज सफल कुन अवस्थामा छ के छ भन्ने कुरा त दर्शकले गाली नै गरे पनि खोजिरहेको हुन्छ कि, त्यो हिसाबले चाहिँ मैले मिडियाको हैसियतले उहाँलाई कल गरे हो खासमा।
यतिखेर केही व्यक्तिहरूले भनिरहेका छन् युवराज सफललाई जसले गाली गर्यो त्यसले ताली पाउँछ, कतै तपाईँले पनि यो ताली लिनको लागि चाहिँ गर्नुभएको हो कि भनेर एक दुईजना व्यक्तिले कमेन्टहरू गरेको देखेँ है। यो मेरो प्रश्न रहेको छैन, यसलाई अलिकति चिर्दिन्न, यसलाई अलिकति बताइदिनु।
ओके, त्यो आउँछ। ताली भन्दाखेरि पनि ताली गाली भन्ने कुरा चाहिँ आइरहेको हुन्छ होइन। मलाई तालीको आवश्यक पनि छैन, म व्यवहारिक लासहरू जलाउने मान्छे हो होइन। मलाई ताली भन्दाखेरि पनि मलाई आशीर्वाद धेरैजनाले दिइराख्नु भएको छ, देश विदेशमा रहनुभएका सबैजनाले होइन, मलाई त्यही आशीर्वादले पुगिरहेछ।
हजुर,
त्यही भएको हिसाबले म एउटा मिडिया पर्सनको हिसाबले मैले उहाँलाई प्रश्न गरेँ हो। र मिडियामाथि चाहिँ परिवर्तन मिडियाले चाहिँ
कति मिनट चाहिँ तपाईँहरूको वार्ता भयो त्यो बेलामा, टेलिफोन वार्ता?
के भन्नुभयो,
कति मिनट चाहिँ तपाईँहरूको टेलिफोन वार्ता भयो त्यो बेला?
लगभग उहाँसँग मेरो 9-10 मिनट वार्ता भयो होला सायद, किनकि त्यो परिवर्तन मिडियामा नै छ त्यो अडियो चाहिँ, त्यो अडियो क्लिप धेरै जनाले हेर्नु पनि भएको छ। र त्यहाँ उहाँले अनि एउटा कुरा उहाँले के भन्नुभएको छ भने कानुन र कानुनमा जाऊ, अदालतमा जाऊ, मुद्दा हाल भनेर भन्नुभएको छ कि, सिधै भन्नुभएको छ, ठुलो स्वर गर्नुभयो भनेर भन्नुभएको छ कि।
उहाँले सिधै भन्नुभयो।
म माथि आरोप लागेपछि म चुप लाएर हो भनेर बस्ने होइन?
हजुर।
त्यो भएको हिसाबले उहाँले चाहिँ जुन तरिकाले जुन हिसाबले मलाई चाहिँ आरोप लाउनु भयो, त्यो आरोपको खण्डन चाहिँ मलाई उहाँले गर्नुपर्छ। त्यही भएको भएर चाहिँ र कानुन यो संसारमा कानुनभन्दा माथि कोही पनि छैन हेर्नु, होइन? के कानुनभन्दा माथि युवराज सफल हो त?
हजुर।
यो त कानुनलाई चुनौती दिनुभयो कि उहाँले। अनि अदालतले गर्ने पैसा, अदालतलाई त हामी एउटा त्यो भगवानको प्रतिमूर्तिको रूपमा लिन्छौँ कि अदालतले गरेको फैसलालाई कसैले कहिले पनि केही गर्न सक्दैन।
अदालत भनेको यहाँ अदालत भनेको
तर उहाँले चाहिँ त्योभन्दा अदालतभन्दा कानुनभन्दा माथि नै युवराज सफल हो भनेपछि यो त कानुन अदालतसँग पनि चुनौती भयो नि त। उहाँहरूलाई पनि गाह्रो बनाउने काम उहाँले गर्नुभयो कि। त्यसपछि म किन कानुनमा नजाने? हिजो मैले एसपी साहबसँग डिएसपी साहबसँग बसेर पनि कुरा गरेँ, सर कानुनभन्दा माथि युवराज सफल हो त? को त युवराज सफल, होइन? उहाँलाई चाहिँ कसैले चलाउन नसक्ने, उहाँलाई चाहिँ मुद्दै नलाग्ने रे, उहाँको केसै नलिने रे, यस्तो पनि हुन्छ। उहाँले चाहिँ समाजमा अराजकता फैलाउँदै हिँड्ने, जे पनि भन्दै हिँड्ने, जे पनि बोल्दै हिँड्ने, जे पनि आरोप लगाउँदै हिँड्ने। अनि त्यस्तो मान्छेलाई हामीले बार बार छोड्दै गयो भने भोलिको दिनमा अझै अरू घटनाहरू निम्तिन सक्छ के। त्यो भएको हिसाबले मैले उहाँ विरुद्ध उजुरी हालेँ।
तर उहाँले चाहिँ जो जसलाई मुद्दा हाल्नु भएको छ नि, कानुनको संविधानको धारामा टेकेरै मात्रै गरेको छु भन्नुभएको छ नि त। मैले एकजना व्यक्ति जसको नागरिकता छैन उहाँलाई मैले नागरिकता दिलाउनलाई मैले उहाँलाई सहयोग गरेको भन्नुभएको छ नि त, के भन्नुहुन्छ तपाईँ?
ठिक छ, उहाँले गर्नुभयो आफ्नो ठाउँमा छ, तर रविको पैसा कति खाएको छ मलाई त प्रमाण दिनु पर्यो नि त। उहाँले त मलाई आरोप लगाउनु भएको छ नि त, होइन? अनि त्यसपछि यो देशमा रवि लामिछानेले मात्रै दुईटा नागरिकता के अरे बनाएको अनि दुईटा पासपोर्ट बनाएको, दुईटा विवाह गर्ने रवि लामिछाने मात्रै हो त यो देशको? अरू कोही पनि छैन, होइन? अरूलाई चाहिँ खोइ त उहाँले के अरे औँला उठाउन सक्नुभएको? अरू विरुद्ध त मुद्दा दायर गरेको त हामीले देखेका पनि छैन, अनि उहाँले बोल्नु पनि भएको छैन।
जस्तो तपाईँलाई होइन, केही दिन अगाडि, 2 दिन अगाडि युवराज सफलजीले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको रहेछ, परिवर्तन मिडिया नामक रवि लामिछानेको प्रवक्ता रहेको हावादारी कुरा गर्ने र चर्को स्वर गरेर चर्चित पत्रकार बनिन्छ भन्ने कुरा पवित्र लामालाई लागेको रहेछ, अचम्म छ बा भनेर चाहिँ लेख्नु भएको रहेछ स्ट्याटस।
ए उहाँले लेख्नु भएको रहेछ स्ट्याटस, मैले देखाएको थिएन तपाईँले।
मैले यो 2 दिन अगाडि देखाएको थिएँ। मैले यो विषयलाई पनि मैले अलिकति जोड्न चाहेँ। यो जतिखेर यो कति दिन भयो थियो तपाईँको यो जुन टेलिफोन वार्ता?
हाम्रो टेलिफोन वार्ता चाहिँ 28 गते हो खासमा,
28 गते भएको भनेपछि सायद त्यही दिन नै होला उहाँले लेख्नु भएको रहेछ।
सायद त्यही दिन लेख्नु भएको होला उहाँले।
परिवर्तन मिडिया नामक रवि लामिछानेको प्रवक्ता रहेको हावादारी कुरा गर्ने र चर्को स्वर गरेर चर्चित पत्रकार बनिन्छ भन्ने कुरा पवित्र लामालाई लागेको रहेछ, अचम्म छ बा भनेर उहाँले स्ट्याटस फेसबुकमै लेख्नु भएको छ।
ओके, चर्चित पत्रकार तपाईँ युवराज सफलको नाम लिएर हामी चर्चामा आउनुपर्छ, हामीलाई जरुरी छ। एकपटक मैले अस्ति पनि भनेको थिएँ, पवित्र लामाको हिस्ट्री एकपटक हेर्नु, हिजोको इतिहास पल्टाएर हेर्नु भनेर मैले भनेको थिएँ कि उहाँलाई। पत्रकारिता, सामाजिक, राजनीतिक होइन, त्यो सबै हेर्नुभयो भने उहाँले छर्लङ्ग थाहा पाउनुहुन्छ कि मलाई यो युवराज सफलको नाम लिएर, त्यो पनि कसको युवराज सफल जस्तो मान्छेको नाम लिएर मलाई चर्चामा आउनु पनि छैन खासमा।
होइन, त्यो पनि त उहाँ यतिखेर चर्चाको शिखरमा हुनुहुन्छ उहाँ,
मैले मात्र म माथि लागे, म कुन आधारमा चर्चा भन्नुहुन्छ?
होइन? सामाजिक सञ्जालमा विभिन्न ठाउँमा आइरहेको छ नि त।
चर्चा भनेको त 2 दिनको त्यो के अरे क्षणिक हो क्या त्यो चाहिँ, होइन? त्यो उहाँलाई त सबैजनाले मजाकको रूपमा हेरिराख्नु भएको छ कि उहाँले देश र जनताप्रति के योगदान पुर्याउनु भएको छ। हामीले त देश र जनतालाई योगदान पुऱ्याएका छौँ। म त बेवारिसे लास जलाउँछु, होइन? आज हाम्रो मिडियाले केही बेवारिसे व्यवस्थापन मार्फत नै सञ्चालन गरेको। म 5-6 वर्ष अगाडिदेखि पत्रकारिता गर्दै आएको। मैले रेडियो देशान्तर, रेडियो पर्यावरण, ग्रेस एफएम, रेडियो सेफरदेखि लिएर त्यहाँ कार्यक्रम चलाएर पत्रकारिताको माध्यमबाट आएको मान्छे हो पवित्र लामा। आज मात्र एउटा क्यामेरा बोकेर माइक बोकेर के छ हजुर खबर सोध्न आएको मान्छे होइन म। मैले पढेर आएको म त। त्यो भएको हिसाबले तपाईँको उहाँको नाम लिएर मलाई चर्चामा आउनु जरुरी पनि छैन।
तर उहाँले त आरोप लगाइसक्नु भयो त तपाईँलाई स्ट्याटस मार्फत त तपाईँ चर्चित पत्रकार हुन खोजेको भनेर चाहिँ भन्नुभएको छ त उहाँले।
आरोप त लाउन पाइयो नि, भन्न त पाइयो के, भन्न त पाइयो। चर्चा योभन्दा अगाडि होइन 5 वर्ष भयो परिवर्तन मिडिया चलाएको, कति चर्चा कति कमाएको रहेछ कमाएको छैन भनेर एकपटक परिवर्तन मिडिया सर्च गरेर युट्युबमा गएर सर्च गरेर त्यहाँको प्रत्येक एक एक भिडियो हेर्नुपर्छ तपाईँले, होइन? त्यहाँबाट थाहा पाउनुहुन्छ तपाईँले चर्चा कहाँनिर भएको रहेछ, कहाँदेखि भएको रहेछ, कहाँ भनेर चाहिँ। आज मात्रै हो परिवर्तन मिडिया चर्चामा आएको, पवित्र लामालाई चिनेको।
जस्तो प्रशासनबाट चाहिँ के छ त कुरा, प्रहरी दाजुभाइबाट चाहिँ के छ, के रहेको छ उहाँहरूको? तपाईँ जतिखेर उहाँलाई केस गर्न जानुभयो त्यो बेलामा उहाँहरूले के भन्नुभयो त?
प्रशासनको एकदमै सकारात्मक छ, एकदम पोजिटिभ, किनकि गलत गर्नेलाई कसैले पनि छोड्नु हुँदैन।
पोजिटिभ हुनुहुन्छ उहाँहरू?
कानुनले पनि छोड्दैन भनेर चाहिँ भन्नुभएको छ। मैले एसपी साहबसँग पनि बसेँ, म डिएसपी साहबसँग पनि बसेँ होइन, म सबैसँग बसेर मैले सल्लाह गरेँ होइन, किनकि उहाँले त मलाई बगैदा प्रमाण छ भन्नुभएको छ नि त। त्यो हिसाबले उहाँले अब चाहिँ जो कोहीको हातमा उहाँ पर्नु भएको छैन कि, अब चाहिँ कानुनले पनि उहाँलाई चाहिँ हेर्छ।
तपाईँलाई यो केस गर्नको लागि, मुद्दा हाल्नको लागि उहाँ विरुद्ध कसैले उच्काएर, कसैले धम्काएर, कसैले फकाएर ललाइ फकाइ गरेको हो कि केही आफैले आफ्नै हिसाबले चाहिँ तपाईँलाई भित्रैबाट चाहिँ मलाई मानहानि गरेकै हो उहाँले चाहिँ भनेर तपाईँले गर्नुभयो, खास के हो त? होइन, भोलिको दिनमा यो कुराहरू आउन सक्छ
पवित्र लामालाई कसैले होइन, मलाई त्यो पनि मलाई कसैले अब उस्काउने, कसैले फकाउने, त्यो पनि म फक्किने, म उस्किने भन्ने हुन्छ र म माथि त म होइन, म हो आउन सक्छ कि, तर म माथि त आरोप लागेछ नि त।
होइन, कतिपयले कुरा गर्नु होला नि त, भोलिको दिनमा यस्ता प्रश्नहरू चिन्हहरू खडा हुन सक्छ।
मैले म माथि लागेको आरोप झुटो हो भन्ने कुरा मलाई थाहा हुँदा हुँदै पनि म त्यो सहेर बस्न सक्छु? मलाई रातभरि निन्द्रा लागेको छैन होइन, म रातभरि सुतेको छैन, मैले भात खाएको छैन, मलाई त पैसा खाएको आरोप लागेको छ। ओहो, त्यही त लागेको छ।
भनेपछि पैसा खाएर अघाउनु भयो भन्ने आरोप लाग्यो,
युवराज सफलले रवि लामिछानेको डलर खाएर बचाउ गर्यो, मिडिया चलायो भनिदिनु भएको छ होइन। के गर्न सक्छस् गर भनेको छ,
तनै भन्ने र सम्बोधन गर्नुभएको छ उहाँले?
त्यही त के गर्न सक्छस् गर, अदालतमा जाऊ, कानुनमा जाऊ, मुद्दा हाल भनेर भन्नुभएको छ उहाँले मलाई।
होइन होइन, मैले तपाईँलाई प्रश्न तेर्साएँ, जस्तो उहाँले चाहिँ तपाईँसँग कुरा गर्दा तनै भनेर सम्बोधन गर्नुभएको छ कि तिमी भन्नुभएको छ, तपाईँ भन्नुभएको छ?
त भन्दाखेरि पनि उहाँले जुन ठाडो हिसाबले भन्नुभयो नि, मुद्दा हाल अदालत जाऊ भनेको नै तँ भने जस्तै हो क्या होइन। त्यही भएको कारणले तँ भन्दा पनि ठुलो हो अझ त्यो त। उहाँले त्यसरी मलाई भन्नुभएको छ। अनि म चुपो लाएर बस्नु, भोलि फेरि अर्को आरोप आउँदैन? त्यो अडियो त सार्वजनिक भइसकेको छ नि त, त्यो अडियो त सम्पूर्ण नागरिकमाझ गएको छ। अनि त्यो सम्पूर्ण हेर्ने दर्शकले ओहो पवित्रले त पैसै खाएको रहेछ त, यसले त केही कदम नै चालेन भनेर भन्दैन? अनि मैले त्यसको के अरे जवाब मलाई चाहिएन त, मलाई युवराज सफलले दिनु पऱ्यो नि त्यसको जवाब, मैले पैसा कति खाएको रहेछ। फेरि अरू जस्तो होइन नि, म डराउने मान्छे होइन, मलाई चाहिँ जवाब चाहिन्छ। फेरि मैले उहाँलाई पटक पटक कल गर्दाखेरि पनि उहाँले मेरो फोन उठाइराख्नु भएको छैन। म उहाँलाई जवाब खोज्न जाँदै थिएँ, हिजो अस्ति पनि म उहाँलाई खोज्न गएको थिएँ होइन, मलाई त जवाब चाहियो भनेर, तर उहाँले मलाई जवाब के अरे दिइराख्नु भएको छैन, मेरो फोन पनि उठाइराख्नु भएको छैन। अनि जे बोल्दा नि हुने युवराज सफल को, उहाँको परिचय के हो? जसलाई जे पनि आरोप लाउँदै हिँड्ने, जसलाई घोक्राउँदै हिँड्ने, अनि कहाँ जहाँ पाए त्यहीँ हल्ला गर्दै हिँड्ने, समाजमा अराजकता फैलाउँदै हिँड्ने। हामी पनि यो समाजमा बस्ने मिडिया पर्सन, सामाजिक अभियन्ता, काङ्ग्रेस नीति भन्दा पनि अलग्गै भएर हेर्दाखेरि हामी एउटा समाजको एउटा जस्ट एउटा नागरिकको हिसाबले हेर्दाखेरि पनि यो समाजमा गलत कुरा हल्ला फैलाउने, अराजकता निम्ताउने अधिकार कसैलाई पनि छैन। हामी पनि यो समाजमा बस्ने नागरिक हो के, हामीले प्रश्न उठाउन जरुरी छ, हामीले आवाज उठाउन जरुरी छ।
हुन्छ तपाईँ। र
उहाँले कसैको पनि फोन उठाइराख्नु भएको छैन।
अब जस्तो कहिले बोलाउनु भएको छ तपाईँले? दुई पक्षलाई बोलाउनु भयो होला नि त प्रहरी उसबाट त आइतबार के छ, तपाईँ मिल्नुहुन्छ के छ त अब?
हामी आइतबार जान्छौँ। हजुर, मलाई त उहाँले प्रमाण देखाउनु भयो भने म त्यो हिसाबले जाने हो,
यदि तपाईँ विरुद्ध चाहिँ उहाँले प्रमाण देखाउन सक्नुभयो भने तपाईँ यसको सजाय भोग्न तयार हुनुहुन्छ?
सजाय भोग्न म तयार, तर यसको प्रमाण उहाँले दिन सक्नु भएन चाहिँ त्यसको सजाय उहाँले भोग्नुपर्छ।
हजुर हजुर। त्यो दिन आवेगमा आएर मैले आवेगमा बोलिदिएँ भनेर भन्नुभयो भने चाहिँ के भन्नुहुन्छ तपाईँको यसमा उत्तर के रहन्छ?
आवेगमा आयो भन्दैमा मान्छेले जे पाए त्यही भन्न पाइन्छ?
कहिलेकाहीँ बोलिन्छ नि त, कसैकाहीँ आवेगमा भएको बेलामा त्यो अवस्थामा कतिपय कुराहरू बोलिएको हुन्छ।
ए भनेपछि उहाँ त त्यतिखेर मैले त परिवर्तन मिडियाबाट बोलिरहेको छु भनेर मैले उहाँलाई भनिरहेको थिएँ, उहाँ त मिडियामा थियो नि त, बगैँ त लाइभ हुनुहुन्थ्यो नि त त्यो समयमा। अनि उहाँले म मिडियामा बोलिरहेको छु भनेपछि मैले के बोल्ने के नबोल्ने, मैले कुन तरिकाले जवाब दिने, अब त्यत्रो रवि लामिछानेलाई मुद्दा हाल्न सक्ने मान्छेले मैले के तरिकाले जवाब दिने भन्ने कुरा थाहा हुँदैन। जानी जानी सोध्नु भयो उहाँले, यो के पनि गर्न सक्दैन, ए ताइन तुइको मान्छे हो भनेर। फेरि त्यस्तो चाहिँ नसोध्नु
तपाईँलाई त्यस्तो लाग्यो, जानी जानी सोधेको भनेर चाहिँ तपाईँले अभिव्यक्ति दिइराख्नु भएको छ, तपाईँलाई त्यस्तो लाग्यो?
होइन। तपाईँले प्रश्न चाहिँ युवराज सफलको सपोर्ट गरेर गरिराख्नु भएको जस्तो छ होइन, उहाँको बचाउ गरेर होइन, होइन उहाँले युवराज सफलले चाहिँ आक्रोश आयो भन्दैमा जसलाई जे पनि भन्न पाइयो होइन, पाइन्छ त।
होइन, मैले क्रस क्वेसन गर्न पाउँछु, हेर्नुहोस्, मैले बचाउ होइन, म कसैको बचाउ गर्न आएको होइन,
भोलि म मात्रै होइन नि त, भोलि त तपाईँहरू पनि हुनुहुन्छ मिडिया पर्सन, हामीभन्दा धेरै अगाडिदेखि अग्रज हुनुहुन्छ, भोलि तपाईँहरूमाथि पनि त युवराज सफलले त यसरी नै आरोप लाउला नि त होइन।
त्यस्तो त गर्न पाइँदैन।
उहाँलाई प्रश्न त गर्न पाइयो नि, मिडियाले गर्न पाइँदैन? मिडियामा आएर बोल्ने, युट्युबमा आएर बोल्ने, ठुल्ठुलो कुरा गर्ने, अनि युट्युबे भन्ने।
पाइन्छ, पक्कै पनि पाइन्छ।
युट्युब मिडिया नभएको भए युवराज सफल को भनेर कसैले चिन्दैन थियो के, को युवराज सफल होइन?
यतिखेर नेपालको पुरै जनताले चिन्छन् उहाँलाई, तपाईँ को भन्नुहुन्छ?
रवि लामिछानेलाई मुद्दा नहाले भए युवराज सफललाई कसैले चिन्दा पनि चिन्दैन थियो। यो कुरा सत्य हो, यो कुरा मान्नुपर्छ, यो मान्नुपर्छ उहाँले।
यो चाहिँ सत्य हो, यो सत्य हो, यो सत्य हो।
मैले त्यसो भन्दाखेरि उहाँले म मान्दिनँ, म पहिल्यै भाइरल मान्छे अरे, कहाँ कसले चिन्यो कि उहाँलाई?
भाइरल भनेर भन्ने। जुन दिन युवराज के अरे रवि लामिछाने विरुद्धमा मुद्दा हाल्नुभयो त्यसपछि चिन्न थालेको होइनन् उहाँले।
जस्तो भोलिका दिनमा पुष्टि भएन भने कानुनी उपचारको लागि तपाईँ अदालतसम्म जाने प्रयासमा हुनुहुन्छ या के हुन्छ त? अब
होइन, पुष्टि भएन भने
अदालतसम्म जानुहुन्छ?
जान्छु। मलाई चाहिँ कसैले आरोप लागेको त्यो हामी सहेर चाहिँ बस्दैनौँ। हामीले आजसम्म कसैसँग 1 रुपियाँ पैसा खाएको पनि छैन। हामीलाई के अरे प्रमाण लिएर आउँछ भने हामी त्यो सजाय भोग्न पनि तयार छौँ, होइन भने बिना आधार कसैले पनि यसरी
हामी कानुनी राज्यमा छौँ, कानुनको पालना गर्नुपर्छ होइन, पुलिस प्रशासन हामीले मान्नुपर्छ र एकले अर्काको जहिले पनि सम्मान गर्दै हामी नेपाली भएको नाताले हामीले समाजमा बाँच्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हो।
अब उहाँले कुन हिसाबले बोल्नुभयो, भोलिका दिनमा पक्कै पनि प्रहरी प्रशासनबाट होइन खोज तलासी गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा देखिएला, भेटिएला होइन, त्यो आफ्नो पाटो रहेको छ होइन। अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ, धेरैजना जनताले यतिखेर हेरिराख्नु भएको छ यहाँलाई, र साथै तपाईँलाई एउटा के पनि भन्न चाहन्छु भने हाम्रो मिडियाबाट चाहिँ तपाईँकै मिडिया पनि छ यहाँ, परिवर्तन मिडिया पनि छ, रेड अनलाइन टिभी छ होइन, फास्ट अनलाइन टिभी, रेड नेपाल र यता एनएनटिभी पनि छ होइन, धेरैवटा मिडिया रहेको छ। यही मिडियाबाट चाहिँ युवराज सफललाई तपाईँ अन्त्यमा जाँदा जाँदै केही छ तपाईँको म्यासेज जुन एकदम इम्पोर्टेन्ट रहेको छ, केही छ त्यस्तो?
म उहाँलाई चाहिँ अब उहाँलाई मैले फोन कल अथवा कुनै पनि माध्यमबाट बहस गरिराख्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ, किनकि मैले उजुरी हालेको छु। उहाँसँग चाहिँ मेरो अब प्रहरी परिसरमा नै भेट हुन्छ। उहाँ
आइतबार होइन, कति बजे बोलाउनु भएको छ उहाँहरूले?
आइतबार हामी 10 बजे जान्छौँ। उहाँ कतिखेर आउनुहुन्छ थाहा छैन।
बिहानको 10 बजे।
मेरो भेट चाहिँ उहाँसँग त्यहीँ हुन्छ, मेरो बहस चाहिँ त्यहीँ हुन्छ। अब म उहाँसँग मेरो फोन उहाँले 2 पटक गरेको थिएँ मैले हिजो टेकु प्रहरी परिसर अगाडिबाट नै, त्यो गर्दाखेरि पनि उहाँले मेरो फोन उठाउनु भएन, नयाँ नम्बर गर्दाखेरि पनि उठाउनु भएन। त्यही भएर मेरो अब भेट उहाँसँग त्यही हुन्छ। म अब उहाँलाई कल गर्दिनँ।
दर्शकलाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
म सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने जुन युवराज सफल हुनुहुन्थ्यो होइन, जो रविको विरुद्धमा चाहिँ आजसम्म पनि लागिराख्नु भएको छ, उहाँले चाहिँ म माथि आरोप लगाउनु भएको छ रवि लामिछानेको डलर खाएको भनेर, र प्रमाण मिथ्या प्रमाण पनि छ भन्नुभएको छ।
मिथ्या आरोप भन्नुहुन्छ नि तपाईँ।
त्यो प्रमाण नपाएसम्म चाहिँ म उहाँको विरुद्धमा चाहिँ लागिरहन्छु। यसमा तपाईँहरूले मलाई साथ समर्थन गर्नुहोला भन्न चाहन्छु, किनकि सत्य कुरा बाहिर आउनुपर्छ। हेर्नु, जसले जति पैसा खाए पनि होइन, त्यो हिसाबले म उहाँहरू सम्पूर्ण दर्शकले अहिले देश विदेशमा रहनुभएका सबैजनाले साथ सपोर्ट गरिराख्नु भएको छ। हामी छौँ साथमा, तपाईँ अगाडि बढ्नु दिदी भनेर भन्नुभएको छ होइन। कसैले गलत आरोप लाउँछ भने तपाईँ सहेर नबस्नुहोस् पनि भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ जबसम्म यसको कुरा क्लियर हुँदैन, निचोडमा पुग्दैन कति पैसा खाएको रहेछ भन्ने कुरा, त्यो बेलासम्म म उहाँको पछि चाहिँ लागिरहन्छु। फेरि
यतिखेर ताली त धेरै खाइराख्नु भएको छ है तपाईँले।
मैले ताली खान गरेको काम होइन, तर ताली आउँछ, अब मैले के गर्नु, यसमा मेरो दोषै छैन।
भोलि अब अनुसन्धानको तपाईँले मुद्दा हालिसक्नु भएको छ होइन, भोलि अनुसन्धानको त्यो पाटाहरू रहन्छन्, हामी त्यहाँ खलबलाउन चाहँदैनौँ।
हजुर,
र अब हामीले तपाईँको सम्पूर्ण जानकारीहरू जुन कुराहरू छ हामीले हाम्रो मिडिया मार्फत राखिसकेका छौँ होइन। र तपाईँको यो छिटोभन्दा छिटो सुनवाई होस्, के होस् होइन, कानुन प्रशासनले राम्रो छानबिन गरेर दोषी को छ भन्ने कुरो होस्। हामी अहिले यो नै भनेर भन्ने सक्ने अवस्था छैन। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।